दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 20 गते, आज आइतबार, मे 3 तारिक, आज विश्व प्रेस स्वतन्त्रता दिवस। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ क्या के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, सरकारले आफ्नो काम गरेरै छाडेको छ, भटाभट जनतामुखी काम गरेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुकुम्बासीको खोल ओढेर बसेका हुकुमबासीहरूलाई सरकारले ठ्यान लगाइसकेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहको अर्को बोल्ड कदम आउँदैछ। दर्शक महानुभावहरू, झन्डै 1500 जना राजनीतिक नियुक्ति भएका नेता कार्यकर्ताका भर्ती केन्द्रहरू पनि यति बेला खारेज हुँदैछन्। काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि बालेन्द्र सरकार विरुद्ध धरानमा हजारौंको प्रदर्शन। धरानका पूर्व मेयर हर्क साम्पाङले किन गराए प्रदर्शन, यसबारे विशेष रिपोर्ट छ। अमेरिकी विशेष दूत गोर र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भयो भेटवार्ता। अध्यादेश 110 संस्थाका 1594 पदाधिकारीहरू एकसाथ अब पदमुक्त हुने। राजनीतिक नियुक्ति पाएका 1594 जाँदा एकैपटक पदमुक्त हुने भएपछि पुराना दलहरूको टाउको दुखाइ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा एकै दिन 3 अध्यादेश जारी। सार्वजनिक पदाधिकारी पदमुक्ति व्यवस्था पनि समेटियो। पुरानोलाई खराब र नयाँलाई मात्र असल मान्ने प्रवृत्तिले समाजको अनुभव नष्ट गर्ने गगन थापाको भनाइ। बालेन्द्र शाहलाई नेकपा एमालेका नेता प्रदीप ग्यावालीको प्रश्न, बागमती किनारामा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ। राष्ट्रपतिद्वारा एकाएक 6वटा अध्यादेश जारी, 2 अध्ययनमै धरानमा सुकुम्बासीको प्रदर्शन, राज्य आतङ्क बन्द गर्न दिइयो चेतावनी। अमेरिकी विदेश दूत गोरको नेपाल भ्रमण सम्पन्न। प्रधानमन्त्री बालेन्द्र शाहले एक्ला एक्लै भेटेनन्। सुकुम्बासी समस्या समाधानमा लोकतान्त्रिक शैली अपनाउन नेपाली काङ्ग्रेसले गर्यो आग्रह। रोल्पा दुर्घटनाबारे सरकारले भन्यो सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको घटनाको सूक्ष्म छानबिन हुँदैछ। रवि लामिछानेसँग भेटेपछि अमेरिकी दूत गोरले भने नेपालसँग सहकार्य गर्न उत्सुक छौँ। सरकारले गलत कार्य गरेको विरोधमा उत्रिन हर्क साम्पाङले दिए आफ्ना नेता कार्यकर्ताहरूलाई आदेश। नेकपाको 6 बुँदे कार्ययोजना, सार्वजनिक पार्टीमा युवा र जेनजीको सहभागिता 50% पुर्याउनु पर्ने, यो देश हाम्रो पनि हो भन्दै सुदन किरातीले मागे सरकारको जवाब। एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीलाई भने ज्ञ क्रान्तिको खाका चाहियो। सुकुम्बासी बस्तीलाई पर्याप्त सूचना र समय दिनु पर्दथ्यो भन्दै नेपाली काङ्ग्रेसका नेता महामन्त्री प्रदीप पौडेलको भनाई। अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेललाई तारन्तार भेटे तापनि पुराना नेताहरूको कुनै टेरपुच्चर लागेन र दर्शक महानुभावहरू, बालेनलाई मैले सम्झाएको थिएँ भन्दै आफ्ना नेता कार्यकर्तालाई सडकमा उतारे हर्क साम्पाङले लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत बालेन्द्र शाह बालेन सरकारले पुराना राजनीतिक दलहरूको दोकान एकैपटक बन्द गराइदिएका छन्। यो सँगै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 6 अध्यादेश जारी गरिएको छ, 2 भने अध्ययनमै रहेका छन्। सरकारको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्ला 3 दिनमा 8 मध्ये 6वटा अध्यादेश जारी गरेपछि पुराना राजनीतिक दलहरूका नेताहरूको यति बेला ओठ तालु सुकेको छ। राष्ट्रपति कार्यालयका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐन संशोधन सम्बन्धी अर्को अध्यादेश भने अझै अध्ययनकै क्रममा रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदहरूसँग छलफल गरेका छन् र थप निर्णयमा पुग्न बाँकी रहेको जनाइएको छ। केही कानुन संशोधन सम्बन्धी विस्तृत प्रस्ताव भएकाले त्यसबारे पनि समीक्षा जारी छ। राष्ट्रपति कार्यालयले बाँकी 2 अध्यादेशबारे निर्णयपछि मात्रै औपचारिक जानकारी दिने जानकारी प्राप्त भएको छ।
यो सँगै दर्शक महानुभावहरू, यति बेला पुराना राजनीतिक दलहरूको रोटी दर्शक महानुभावहरू सेकिने भएको छ। राजनीतिक नियुक्ति पाएका 1594 जना एकैपटक दर्शक महानुभावहरू पदमुक्त हुने भएपछि सरकारको हाई हाई भएको छ। पुराना दलहरूले देशलाई आफ्नो पेबा सम्झिएका थिए आजसम्म भने यो सरकार आएदेखि उनीहरूको निद्रा आरम्भ भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त हुने भएका छन्। दर्शक महानुभावहरू, राजनीतिकको आडमा जडा गाडेर बसेका र काम नगर्ने बिचौलिया अपराधीहरू एकैपटक दर्शक महानुभावहरू सरकारको पत्ता साफमा पर्ने पक्का पक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू, अध्यादेशमा कुल 110वटा कानुन परिमार्जन गरिने व्यवस्था गरिएको छ, जसले नियामक निकाय, सार्वजनिक संस्था तथा अन्य सरकारी संरचनामा प्रत्यक्ष प्रभाव पार्नेछ। दर्शक महानुभावहरू, यसमध्ये नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार कार्य कर्मचारी सञ्चय, गोरखापत्र, नेपाली भाषा प्रकाशन, चलचित्र जाँच सञ्चार संस्था, शिक्षक सेवा, गुठी सङ्गठन र त्यसका राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक प्रणाली प्रशिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, लुम्बिनी विकास कोष, नेपाल सांस्कृतिक विश्वविद्यालय, पशुपति विकास कोष लगायतका दर्शक महानुभावहरू 110 भन्दा बढी रहेको जानकारी प्राप्त भएको छ। यो सँगै अब नेपालको राजनीतिक देखाएर देशलाई लुट्ने काम अब बन्द हुने पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यो सरकारको कदमलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो छ भने राम्रो र राम्रो छैन भने नराम्रो भनेर लेख्न नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारले काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर सुकुम्बासी र भूमिहीनहरूलाई दुःख दिएको घटनाको विरोधमा देशका विभिन्न ठाउँमा प्रदर्शन गरिएको बताइएको छ। यो सँगै सबैभन्दा प्रदर्शन पहिला दर्शक महानुभावहरू हर्क साम्पाङले गराएका छन्। शनिबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र सरकार विरुद्ध सुनसरीको धरानमा प्रदर्शन भएको छ। प्रदर्शनमा हजारौं प्रदर्शनकारी सहभागी भएको बताइएको छ। प्रदर्शनकारीहरूले सुकुम्बासी र भूमिहीनको पक्षमा नाराबाजी गरेका छन्। सरकार र प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध पनि नाराबाजी भएका छन्। धरान बजारको छाता चोकबाट सुरु भएको जुलुसले धरान बजार परिक्रमा गरेको थियो। धरानका पूर्व मेयर हर्क साम्पाङको आदेशमा यो सब गरिएको हो। धरानमा नेपाल बसोबासी बस्ती संरक्षण समाज र बस्ती रक्षा संरक्षण परिचालन समितिको नेतृत्वमा प्रदर्शन भएको प्रदर्शनकारीहरूले बताएका छन्। यसअघि काठमाडौँमा गत शनिबारदेखि बस्ती प्रवेश गराइएको डोजरले हालसम्म सुकुम्बासी बस्तीका 10,000 भन्दा बढीलाई विस्थापित पारिसकेको बताइएको छ। प्रदर्शनमा सहभागीहरूले नागरिकलाई आवासको हक संविधानको नै ग्यारेन्टी गरेको विषयले राज्यले बिर्सिएको बताएका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाजका अध्यक्ष कुमार कार्कीले सरकारी दमनको निन्दा गर्दै सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएर राज्य आतंक मचाएको समेत बताएका थिए। यसअघि बालेनजी मैले साथीको नाताले सम्झाएँ, प्रधानमन्त्रीको नाताले सम्झाएँ, सम्झाइ बुझाइ गरे मानेनन्। पहिले सदनको बैठकबाट नै सम्झाएँ, विस्थापित होइन व्यवस्थापनको नीति लिनु भनी गरिबको आँसु लाग्यो भन्दै दर्शक महानुभावहरू तारन्तार हर्क साम्पाङले यस्तो स्ट्याटसहरू लेखिराखेका छन्। हर्क साम्पाङले तारन्तार प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारको सरको आलोचना गरिराखेका छन्। यसैबीच सरकार गलत कार्यहरूको विरोधमा सडकमा उत्रिन हर्क साम्पाङले निर्देशन दिएका थिए। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले आफ्नो पार्टीलाई केवल राजनीतिक शक्ति नभई सामाजिक रूपान्तरणको अभियानका रूपमा प्रस्तुत गरेका हुन्। शनिबार खोटाङको दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै राईले मेलमिलाप चेतना जागरणको अभियान र श्रमदान गरेर विकासमा टेवा पुर्याए आफूहरूको उद्देश्य पुर्याउने रहेको उनले बताएका हुन्। उनले भने, हाम्रो पार्टी राजनीतिक गर्ने मात्रै होइन, सामाजिक अभियान पनि हो, मेलमिलापको अभियान र चेतनाको अभियान पनि हो, जागरणको अभियान पनि हो, साथै श्रमदान गरेर विकासमा टेवा पुर्याउने पार्टी पनि हो। उनले भने भ्रष्टाचार, दलाली र कमिसन घुसखोरी काम नगर्ने बाचा गरेका छन्। म तपाईलाई के भन्न वचन दिन्छु भने मोल मोलाई, दलाली, भ्रष्टाचार, कमिसन वा घुसखोरी कदम कदाचित हुने गर्ने छैन। आफ्ना सांसदलाई पनि सचेत गराइरहेको छु। उनले भने आफ्ना पेट पाल्न र पेट बढाउनको लागि होइन, देश बनाउन, बचाउन र देशको सुधारको लागि लाग्ने उनले बताएका छन्। उनले भने आफ्ना पेट पाल्न र पेट बढाउनको लागि होइन, देश बचाउनको लागि होइन, देश बचाउनको लागि हो, देश सुधारको लागि लाग्नेछौँ। उनले सुशासनको पक्षमा दृढपूर्वक उभिने र वर्तमान सरकारका गलत कार्यहरूको विरोध गर्ने प्रतिबद्धता व्यक्त समेत उनले गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, अध्यादेश रोक्नको लागि विपक्षी दलहरूले यतिबेला सरकार विरुद्ध कुनै कदम चाल्न कसुर छाडेका छैनन्। यसैबीच अध्यादेश रोक्न भन्दै राष्ट्रपति पौडेललाई आङदेङबेले भेटेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्म राज आङदेङबेले यसअघि भेटवार्ता गरेका थिए। आङदेङबेले शनिबार राष्ट्रपति भवन शीतल निवास पुगेर सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नगर्ने विपक्षी दलहरूको तर्फबाट राष्ट्रपति पौडेलको ध्यान आकर्षण गराएका हुन्। सरकारले संसदहरूलाई छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै त्यसलाई रोक्नुपर्ने उनको भनाइरहेको थियो। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति कार्यालय पुगेका 8वटा अध्यादेशमध्ये हालसम्म 3वटा अध्यादेश जारी भइसकेको थियो, तर हालसम्म भने दर्शक महानुभावहरू 6वटा राष्ट्रपतिले अध्यादेश जारी गरिसकेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी, सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका थिए उनले भेट्दासम्म र दर्शक महानुभावहरू अहिले भने धेरै अध्यादेश जारी सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले गरिसकेका छन्। अन्य अध्यादेश भन्ने अध्ययनकै क्रममा रहेको जानकारी प्राप्त भएको थियो। समग्रमा दर्शक महानुभावहरू सरकारले 8वटा अध्यादेश जारी गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेसँग भेटेपछि अमेरिकी दूत गोरले नेपालसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। यद्यपि रवि लामिछानेसँग भेटे तापनि उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग भने भेट गर्न पाएका छैनन्। अमेरिकी दक्षिण तथा मध्यम एसियाका लागि विशेष दूत सर्जियो गोरले सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। नेपाल भ्रमणमा रहेका गोरले हिजो सभापति रवि लामिछानेलाई भेट गरेका हुन्। सभापति लामिछानेसँग अमेरिका नेपाल साझेदारी सुदृढ गर्ने विषयमा छलफल भएको बताएका छन्। रविसँग भेटका फोटो राख्दै गोरले लेखेका छन्, नेपालमा नयाँ सरकारसँग परिवर्तनका लागि अद्भुत जनादेश छ र उनीहरूले घोषणा गरेका सुधारहरू निकै आशाजनक छन्। आगामी दिनहरूमा नजिकबाट सहकार्य गर्न हामी उत्सुक छौँ। गोरले हिजो परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि भेट गरेका थिए। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि अमेरिकाबाट यो दोस्रो उच्चस्तरीय भ्रमण हो। यसअघि अमेरिका दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर 7 वैशाखमा नेपाल आएका थिए। हाल दर्शक महानुभावहरू भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोर ट्रम्प निकट कूटनीतिकको रूपमा चिनिन्छन्। तर दर्शक महानुभावहरू जति शक्तिशाली भए तापनि प्रधानमन्त्री बालेन्द्र शाहले भने साइट भेटवार्ता नगरेपछि उनको दर्शक महानुभावहरू निकै चर्चा चुलिएको छ। अमेरिकी विशेष दूतले नेपाल भ्रमणको सम्पन्न गरेका छन्। दर्शक महानुभावहरू सम्भवतः उनी हिजै फर्किएको खबरहरू बाहिरिएको छ। यसैबीच दर्शक महानुभावहरू, पुरानोलाई मात्रै खराब र नयाँलाई मात्र असल मान्ने प्रवृत्तिले समाजको अनुभव नष्ट गर्न लागेको गगन कुमार थापाले गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको जीवनशैली, इतिहास, मूल्य मान्यता र पुरानो नेताहरूको योगदानलाई संस्थागत रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। नेता दमन पख्रिनको जीवनीमा आधारित पुस्तक विमोचन तथा स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन थापाले समाजमा स्थापित गर्न खोजिएको पुरानो हुनु भनेको खराब हो भन्ने भाष्य राष्ट्र र समाजका लागि घातक हुने बताएका छन्। उनले नेपाली काङ्ग्रेसले लेगेसी दमन पोखरेल, दुर्गानन्द झा, रामनारायण मिश्र जस्ता योद्धा र विद्रोहहरूको बलिदानी पूर्ण इतिहासमा अडिएको उल्लेख गर्दै यसको जोगना गर्ने मुख्य जिम्मेवारी पार्टीकै भएको बताएका छन्। उनले थप भने पुरानोलाई थोत्रो वा खराब भन्ने र नयाँलाई मात्र असल मान्ने प्रवृत्ति समाजको अनुभव र विवेक विजडम नष्ट गर्दछ। यदि नयाँ पुस्ताले आफ्नो इतिहास, संस्कृति र पुर्खाको योगदानमा गर्व गर्न छाडियो भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्छ, उनले भने। पार्टीको आन्तरिक सुदृढीकरणका विषयमा बोल्दै सभापति गगन थापाले सार्वजनिक पदमा रहेका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूलाई सुशासन कायम गर्न निर्देशन दिएका छन्। पार्टी सञ्चालनका लागि कसैले पनि नेता वा पार्टीको खातामा अवैध रकम जम्मा गर्नु नपर्ने र लेभी प्रणालीबाटै पार्टी चल्नुपर्ने उनको भनाइरहेको छ। सभापति गगन थापाले यति बेला नयाँलाई मात्र मान्ने प्रवृत्ति राम्रो नभएको बताएका छन्। दर्शक महानुभाव, यसैबीच तथा सरकारले रोल्पाको थाबङ गाउँपालिका 1मा वैशाख 17 गते भएको दुर्घटनाबारे सरकारले 3 दिनपछि आफ्नो धारणा सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव प्रवक्ता हेमराज अर्यालले हिजो विज्ञप्ति जारी गर्दै 20 जनाको ज्यान जाने गरी भएको दुर्घटनाले सिङ्गो शोकमा देश गएको जनाएका छन्। घटनापछि तत्कालै सरकारको तर्फबाट गृह मन्त्रालय मार्फत लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङका प्रहरी उपरीक्षकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी समेत दिएका छन्। सोही दिन जारी गरिएको आधिकारिक प्रेस विज्ञप्तिमा मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो समवेदना प्रकट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले उक्त विज्ञप्ति मार्फत घटनाको निष्पक्ष र सूक्ष्म छानबिनका लागि समिति गठन गरेको जानकारी दिएको थियो। छानबिन समितिलाई दिएको 3 दिनको समयावधि आज समाप्त हुँदैछ। विज्ञप्तिमा भनिएको छ, समितिको प्रतिवेदन प्राप्त हुन साथ त्यसमा काम कार्यान्वयन गर्ने बताए। यसैबीच दर्शक महानुभावहरू, राजनीतिक आडमा हुकुमबासी बनेकाहरूको यति बेला भट्टाभट घर टहराहरू भत्काउन थालेपछि सरकारको पनि चर्को आलोचना भएको छ। सुकुम्बासी व्यवस्थापनको नाममा गरिएको विस्थापनपछि देशभर चर्किँदै गएको असन्तोषका बीच पूर्व मन्त्री सुदन किराँतीले सरकारप्रति कडा प्रश्न उठाएका छन्। उनले सुकुम्बासी समस्या केवल प्रशासनिक विषय नभई सामाजिक न्याय, मानव अधिकार र नागरिकको आत्मसम्मानसँग प्रत्यक्ष जोडिएको गम्भीर मुद्दा भएको उल्लेख गरेका छन्। उनले सञ्जालमा लेखेका छन्, सुकुम्बासी व्यवस्थापन जस्तो संवेदनशील विषय केवल प्रशासनिक कार्य मात्र होइन, यो दीर्घकालीन गरिब उन्मूलनसँग जोडिएको विषय पनि हो। हालै बालेन्द्र शाह नेतृत्वमा भइरहेको सुकुम्बासी हटाउने अभियान अन्तर्गत विभिन्न जनताहरूले दुःख पाएको समेत उनले बताए। दर्शकवृन्द, यसैबीच यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीलाई भने ज्ञबाटको क्रान्तिको खाका चाहिएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहसँग ज्ञ क्रान्तिको खाका मागेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले असल क्रान्ति ज्ञबाट सुरु हुने अभिव्यक्ति दिएपछि पोखरेलले फेसबुकमा लेखेका छन्, विस्थापित सुकुम्बासीका लागि ज्ञ क्रान्तिको खाका चाहियो। प्रधानमन्त्री सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर हजारौंलाई घरबारविहीन बनाएको आरोप लगाउँदै उनले बर्खा आउनु अघि पुनर्स्थापना नगर्ने हो भने गम्भीर मानवीय सङ्कट निम्तिने समेत उनले बताएका छन्। 2075 सालमा बारा पर्सामा आएको भीषण आँधीले 28 भन्दा बढी नागरिकको ज्यान लिएको, 1150 भन्दा बढी घाइते भएको, झन्डै 2500 घर क्षति पुगेको, हजारौँ मानिस घरबारविहीन बनेको भन्दै उनले त्यतिबेलाको सरकारले छोटो समयमै आवास निर्माण गरी प्रभावित नागरिकलाई पुनर्स्थापना गरेको बताए। दर्शक महानुभावहरू, नदी किनाराबाट सुकुम्बासी हटाउनु पर्दछ, तर नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नदी किनाराबाट सुकुम्बासी हटाउने कुरा सही भए पनि राज्यले नागरिकलाई युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने बताएका छन्। राज्यलाई ढाँट छल गरेका नक्कली सुकुम्बासीहरूलाई पहिचान गरेर कारवाही गर्नुपर्ने उनको भनाइ छ। ट्रेड युनियन काङ्ग्रेसले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले बहुमत छ भन्दैमा सरकारले कानुन मिचेर काम गर्न नपाउने बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, मे दिवसको अवसरमा हामी छलफल गरिरहँदा काठमाडौँको कैयौँ बस्तीमा डोजर लगाइएको छ। नदीको किनारैमा बसिरहेका मानिसमध्ये कैयौँ राज्यलाई ढाँट छल गरेर बसेका र अनेकौँ घर ठाउँ ठाउँमा घर जग्गा जमिन बनाएका छन्। उनीहरूको पहिचान गर्ने, दण्ड दिने, त्यहाँबाट हटाउने कानुनले व्यवस्था गरेको छ र सरकारलाई जिम्मा दिएको छ। सभापति गगन थापाले भने, नदीको किनारा खाली गर्नुपर्दछ, तर नदीको किनारामा नभए तापनि कहीँ न कहीँ बस्न पाउने अधिकार कानुन र संविधानले व्यवस्था गरेको छ। अधिकारको शासनको परिधिभित्र रहेर सरकारले सोच्छ, त्यो बेला उसले आफ्ना नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन, गर्ने आँट गर्न सक्दैन, गगन कुमार थापाले सचेत गराउँदै भनेका छन्। सरकारले काठमाडौँको नदी किनारामा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका सुकुम्बासी बस्तीहरूमा डोजर चलाउने कामलाई शुक्रबार पनि निरन्तरता दिएको छ। यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको कदमप्रति कडा आपत्ति जनाउँदै जेनजीहरूले प्रधानमन्त्री बालेन्द्र शाहमाथि कानुनी कारवाहीको माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई पक्राउ गर्न जेनजीहरूले माग गरेका हुन्। जेनजी मुभमेन्ट नेपालले हिजो वक्तव्य सार्वजनिक गर्दै यस्तो माग अगाडि सारेको हो। सरकारले काठमाडौँको थापाथली, मनुहरा, सिनामङ्गल, बल्खु लगायतका सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पीडित दुईजनाले आत्मदाह गरेको आरोप लागेको छ। यसलाई सामान्य दुर्घटना नभई प्रधानमन्त्रीको निर्देशनबाट सृजित राज्य आतंकको प्रत्यक्ष परिणाम हो भन्दै मुभमेन्टले प्रधानमन्त्री बालेन्द्र शाहलाई आत्महत्या दुरुत्साहन कसुरमा पक्राउ गरी अनुसन्धान अगाडि बढाउन माग गरिएको छ। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको अभियानलाई डोजर आतंकको संज्ञा दिएको मुभमेन्टले यस कदमको कडा शब्दमा निन्दा गर्न भर्सना गरेको छ। डोजर अभियान तुरन्त रोक्न र प्रभावित सबै सुकुम्बासी परिवारलाई सुरक्षित, सम्मानजनक वैकल्पिक आवासको व्यवस्थापन गर्न पनि माग गरेको छ। यो डोजर आतंकले गरिबको छातीमा डोजर चलाउने क्रूरता देखाएको छ। बालेन्द्र शाहले मेयर हुँदा गरेको जस्तै प्रधानमन्त्री भएपछि पनि जनतामाथि बल प्रयोग गर्न खोज्नु भएको छ। हामी युवाहरू यो क्रूरता सहन सक्दैनौँ, प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रहरी परिसर काठमाडौँ र जिल्ला अदालतलाई समेत बुधार्थ दिएर निकालिएको वक्तव्यमा डोजर आतंक बन्द गर, सुकुम्बासीहरूको रगतले प्रधानमन्त्रीको कुर्सी रङ्गिन दिइने छैन लेखिएको छ। यता जेनजी फ्रन्टले पनि भूमिहीन सुकुम्बासीलाई अमानवीय, असंवैधानिक र गैरकानुनी तवरले बलपूर्वक हटाइएको भन्दै आक्रोश व्यक्त गरेको छ। हिजो साँझ वक्तव्य जारी गर्दै उसले प्रधानमन्त्रीलाई जुनसुकै बेला सत्ताच्युत गर्ने चेतावनी समेत दिएको छ। नागरिक हत्याको जगमा गरिएको तथा उभिएको सरकार सांसदमा जतिसुकै शक्तिशाली भए पनि त्यसको नैतिक एवं राजनैतिक वैधता नरहने र नागरिक सर्वोच्चताको बलमा त्यस्तो सरकार जुनसुकै समयमा पनि सत्ताच्युत हुन सक्ने भनेर दर्शक महानुभावहरू यी जेनजीहरूले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले पनि प्रधानमन्त्री बालेन्द्र शाहमाथि कटाक्ष गरेका छन्। साहस र दुस्साहस छुट्याउनु पर्दछ भनेका हुन्। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले बालेन्द्र शाहलाई सरकार लक्षित टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहको काम कारबाहीलाई लक्षित गर्दै टिप्पणी गरेका हुन्। अर्यालले साहस के हो र दुस्साहस के हो भन्ने छुट्याउनु पर्ने बताएका छन्। उनले दुस्साहस आत्मघाती हुने भएकाले त्याग्नुपर्ने समेत बताएका छन्। देशमा विधिको शासनको सामान्य सन्तुलन कायम रहनुपर्नेमा उनले जोड दिएका छन्। मुलुक मानवता र संविधानमा क्षति पुग्न नहुने समेत बताएका छन्। अहिले सरकारले सुकुम्बासी बस्ती हटाइरहेको छ। व्यवस्थापन बिना नै बस्ती हटाइएको भन्दै विरोध समेत भइराखेको छ। त्यसैले पूर्व गृहमन्त्री समेत रहेका ओमप्रकाश अर्यालले बालेन लक्षित टिप्पणी गर्दै साहस र दुस्साहस छुट्याउनु पर्ने टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, रासपा सांसद मनिष खनालले सुकुम्बासी बसोबासीमा भएको घटनाले स्तब्ध भएको बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनालले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने क्रममा भएका घटनाले आफूलाई स्तब्ध बनाएको बताएका छन्। नवलपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद खनालले शुक्रबार राति फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान सबभन्दा अमूल्य विषय हो भन्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने क्रममा शुक्रबार भएको घटनालाई दुःखद भनेका छन्। शुक्रबार काठमाडौँको बल्खु किनाराको सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा त्यहीँ बस्दै आएका इन्द्रबहादुर राई मृत अवस्थामा फेला परेका थिए। अपराह्न 3:30 बजे 61 वर्षीय राईको शव बागमती नदीले बगाएर ल्याएको प्रहरीले जानकारी दिएको छ। हामीले सिधै विस्थापन होइन, सुरक्षित व्यवस्थापनको मान्यतालाई प्राथमिकता दिँदै आएका छौँ। यद्यपि एउटा व्यवस्थापन गर्ने क्रममा त्यहाँका बालबालिकाको पढाइ, नागरिकको स्वास्थ्य र परिवारले भोग्नुपर्ने मानसिकताका तनावका विषयमा पनि हामीले सबै अझ बढी संवेदनशीलता अपनाउनु पर्ने महसुस गरेको छु उनले बताएका छन्। उनले अगाडि लेख्छन्, हामी आज जुन जिम्मेवारीमा छौँ त्यो नै तिनै आदरणीय नागरिकको अटुट विश्वास र भरोसाकै कारण सम्भव भएको हो भन्ने तथ्यलाई हामीले सधैँ हृदयमा राख्नुपर्ने समेत उनले बताएका छन्। दर्शक पनि यसैबीच यता अध्यादेशमा निकै ठुलो रस्साकसी भए तापनि अन्तत राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश जारी गरेका हुन्। शुक्रबार राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। यसअघि दर्शक महानुभावहरू पौडेलले यसअघि दुईवटा अध्यादेश जारी गरिसकेका छन्। सरकारले समग्रमा दर्शक महानुभाव छवटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले दर्शक महानुभावहरू केही अध्यादेशहरू अध्ययन गर्ने समेत जानकारी गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अध्यादेशबारे पनि विपक्षीहरूले मोर्चाबन्दी सरकार विरुद्ध गरिरहेका छन्।